टेलिभिजनको पर्दाबाट नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका पुराना राजनीतिक दलहरूलाई आलोचना गर्दै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। लामिछानेले ओकलेको आक्रोशप्रति जनताले समर्थन जनाए र निकै छोटो समयमा नै देशको चौथो ठुलो पार्टी बन्यो रास्वपा। पार्टी स्थापनाको 2 वर्ष जनताले लामिछानेप्रति देखाएको विश्वास भने 2 वर्षमै गुम्दै गएको छ। देशभर जसरी रास्वपामा प्रवेश गर्नेहरूको लहर चलेको थियो, त्यसरी नै अहिले बाहिरिनेहरूको लहर सुरु भइसकेको छ। स्थापनाको 2 वर्ष पुरा हुँदा रास्वपासँग त्यति ऊर्जा छैन जति स्थापना कालमा थियो, त्यति विश्वास जनविश्वास पनि छैन जति पुराना दलहरूबाट टाढै हुँदा थियो। यो विशेष रिपोर्ट हेरौँ। पार्टी स्थापनाको 2 वर्ष पुरा भएको अवसरमा सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा जुन हताश र आक्रोश व्यक्त गरे, त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टी विस्तारमा भन्दा पनि सङ्कुचनको बाटोमा अघि बढिरहेको प्रश्न पार्यो। पुराना दलहरूले काम गर्न सकेनन्, भ्रष्टाचार मात्रै गरे, हामीले सत्ता सम्हालेसँगै सबै ठिक हुन्छ भन्ने रवि र उनका सहयात्रीहरू आज सत्तामा छन्। तर भ्रष्टाचारको ग्राफ उकालो छ, बेतिथि बढ्दो छ र रवि र उनका सहयात्रीहरू त्यसमा सहभागी र साक्षी बनिरहेका छन्। कुनै समय थियो रविले मात्रै यो देशको समृद्धिको यात्रालाई पुरा गर्न सक्छन् भन्ने सामाजिक मनोविज्ञान तयार भएको थियो। तर आज भने रवि लामिछाने जति दिन सत्तामा बस्छन् देशले थप नोक्सानी बेहोर्नुपर्ने स्थिति सिर्जना हुन्छ भन्ने समूह बढ्दै गएको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टीको प्रतिवेदन बुझ्न पार्टी कार्यालयसम्म पनि जान सकेनन् र सिंहदरबारभित्र रहेको गृह मन्त्रालयमा नै प्रतिवेदन बुझे। हिजो बालुवाटारलाई पार्टी कार्यालय बनाएको र कार्यकर्ता पोस्ने काम गरेको भन्दै चर्को आलोचना गर्ने रविले आज त्यही व्यवहार दोहोर्याएका छन्। अनि हिजोका पार्टी र नयाँ भनेर आएका रवि बीचको फरक कसरी छुटिन्छ? सरकारले गर्ने हरेक भ्रष्टाचार संरक्षणको साक्षी बनिरहेका छन् रवि र उनको पार्टी रास्वपा। यी 2 वर्षको अवधि रविको दोहोरो नागरिकता, राहदानी मुद्दा र सहकारी काण्डको मुद्दाको वरिपरि घुम्यो। पहिलोपल्ट सरकारमा जाँदा सभापति लामिछानेको दोहोरो नागरिकता मुद्दामा सर्वोच्चले सबै पदबाट मुक्त गरिदियो। सभापतिको पद गएको रन्कोमा रास्वपाले अरू मन्त्रीलाई समेत काम गर्न दिएन, बरु सरकारमा जानु गलत थियो भनेर आत्मालोचना गर्यो। पहिलोपटक सरकारमा जाने विषय गलत भएको भन्दै आत्मालोचना गरेका रवि र उनका सहयात्रीहरू फेरि सत्ताको स्वाद चाख्न दोस्रो पटक सरकारमा गए। रास्वपाबाट सरकारमा गएका मन्त्रीहरूले काम गर्न नसकेको भन्दै चर्को आलोचना भइरहेको छ। यही समयमा रविमाथि पार्टीभित्रैबाट पनि आक्रमणको प्रयास चलिरहेको छ। सहकारी ठगी गरेको आरोपमा अनुसन्धानमा रहेका लामिछानेलाई पार्टी महामन्त्री मुकुल ढकालले तयार गरेको प्रतिवेदनमा पनि निर्मम रूपमा प्रहार गरिएको छ। सभापति लामिछानेकै कारण रास्वपाप्रतिको विश्वास गुमेको र यही तरिकाले अघि बढेमा पार्टी नै दुर्घटनामा पर्न लागेको निष्कर्ष निकालिएको छ। आफूलाई आफ्नो पार्टीको माया र चिन्ता रहेको भन्दै उनले आगामी राजनीतिक जीवनको लागि घातक नै भए पनि वास्तविक कुरा बाहिर ल्याएको बताइरहेका छन्।
डोल्पाको फोक्सुन्डोमा सबैजना पार्टीका सदस्य, शुभचिन्तक एवं आम जनताले भनेका कुराहरूलाई लिएर समीक्षा प्रतिवेदन तयार पारेको थिएँ र त्यो समीक्षा प्रतिवेदनलाई आज मैले विधिवत रूपमा पार्टी सभापतिलाई बुझाएको छु र यसलाई सार्वजनिक गरिदिनको लागि उहाँलाई नै अनुरोध गरेको छु। किनभने पार्टीको डकुमेन्ट, पार्टीका कुराहरू रहेका कारणले गर्दाखेरि तर यो कुराहरू तल्लो तहसम्म पार्टीका साधारण सदस्य होस् या कुनै पनि तहमा बसेका सदस्यहरूले पनि थाहा पाउनुपर्छ, पार्टीका शुभचिन्तकहरूले पनि थाहा पाउनुपर्छ र घन्टीमा जसले भोट हाले, जो 11,30,344 जुन भोट हामीलाई भोट प्राप्त भएको छ, त्यो भोट हालेका जनताले पनि थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यसलाई अध्ययन गरी सार्वजनिक गरिदिनको लागि पनि मैले पार्टी सभापतिलाई अनुरोध गरेको छु। उहाँले त्यसलाई अध्ययन गर्नुहुन्छ र अध्ययन गरिसकेपछि पार्टीका अन्य नेताहरूलाई पनि उहाँले बुझाउँछु र त्यसपछि सार्वजनिक गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। पार्टीको अहिलेको अवस्था जुन छ, त्यो जनमत अहिलेको अवस्था हेर्ने हो भने त्यो एकदमै निराशाजनक छ र यो निराशालाई हामीले आशामा बदल्नुपर्छ र आशामा बदल्नको लागि हामीले केही कठोर निर्णयहरू लिनपर्छ। सङ्गठनका सवालमा केही निर्णयहरू लिनपर्छ। पार्टीका थुप्रै कुराहरू छन्, पार्टीका विभागहरूदेखि लिएर पार्टीका विविध समितिहरू छन्, ती सबै समितिहरूको सवालमा पार्टीले एक प्रकारको कठोर तरिकाले निर्णय लिनपर्छ भनेर त्यो प्रतिवेदनमा लेखिएको छ। पार्टीले कता न कता जुन प्रकारको एक प्रकारको आशा का साथ हामीलाई विश्वास गरेका थिए, त्यो आशा कता न कता नदेखिएको हो कि भन्ने छ। पार्टीको समीक्षा यात्राको तपाईँहरूले चित्र देख्नुभयो भने पनि त्यो चित्रमा एक घन्टी एक प्रकारको कालो जस्तो देखिएको छ र त्यो जुन कालै घन्टी बनाएर जुन समीक्षा यात्रामा निस्किएको थियो त्यसलाई मैले पनि अन्तिममा समीक्षा यात्रा सकिएपछि पनि त्यो एउटा वास्तवमा सही रहेछ भन्ने अनुभूति गरेको छु। अर्थात् बादल मडारिएको छ, बादल मडारिएको कारणले गर्दाखेरि घन्टी केही न केही काहीँ न केही कालो देखिएको छ, तर घन्टी आफैमा कालो छैन, घन्टी आज पनि निलो छ र त्यो बादल मडारिएका बादलहरू हटिसकेपछि निलो देखिन्छ भन्ने कुरा हो। र त्यो निलो बादल हटाउन लागि हामीले केही कुराहरू गर्नुपर्नेछ।
यसरी लामिछानेले गरेका गलत कामका कारण पार्टी बर्बाद हुने कुरा उल्लेख गरेपछि सभापतिले भने उनलाई कारबाहीको तयारी गरेको विषय बाहिरिएको छ। यद्यपि लामिछानेले भने यसलाई खण्डन गरेका छन्।
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। त्यस कारणले संरचना हुन्छन् पार्टीको एउटा जुन तौर तरिका हामी जसरी जुन ढङ्गले सोचिरहेको छौँ त्यसलाई मल्टिपल तरिकाले त्यसलाई हेर्नुपर्ने हुन्छ। प्रतिवेदन सबै पढिसकेपछि त्यो चिन्ता गर्ने कुरा स्वाभाविक कुरा हो नि त।
सभापति लामिछाने र महामन्त्री ढकालको सम्बन्ध भने राजकोट अस्पताल निर्माण गर्दादेखि नै सुरु भएको हो। तर पार्टी जीवनको विषयमा निर्मम समीक्षा गरेको र नेतृत्वलाई बदनाम गराउन खोजेको भन्दै ढकाललाई महामन्त्रीको जिम्मेवारीबाट हटाउने तयारी गरिएको विषय बाहिरिएको छ। सभापति लामिछानेले पार्टीको केन्द्रीय समितिमा खुला छलफल हुन छोडेको समेत रासोपाका नेताहरूको आरोप छ। एक वर्षभित्र गर्नुपर्ने पार्टीको महाधिवेशन हुन सकेको छैन। पार्टीको सङ्गठनहरू विस्तार हुन सकेका छैनन्। रास्वपा केवल अहिले सत्ता र रवि लामिछानेलाई जोगाउनमा केन्द्रित रहेको देखिन्छ। यद्यपि महामन्त्री ढकालको प्रतिवेदनले भने केही आशा जगाएको छ र उनले भने जस्तै प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक भएर खुला छलफल हुन सकेको अवस्थामा भने रासोपाले आगामी यात्रा सहज तय गर्न सक्ला, अन्यथा रासोपाको भविष्य नै सङ्कटमा पर्ने स्थिति सिर्जना हुने देखिन्छ। नयाँ दलको यस्तो हविगतका बीच पुरानो दलबाट टुक्रिएर नयाँ गर्छौँ भन्दै अगाडि बढिरहेको नेकपा एकीकृत समाजवादीमा पनि नेतृत्वको लडाईँ पेसिलो बन्दै गइरहेको छ। नेकपा यसको आगामी आइतबारदेखि सुरु हुने पार्टीको महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुने भएको छ। यद्यपि पार्टी अध्यक्ष माधव कुमार नेपाल भने नेतृत्व हस्तान्तरण गर्न तयार देखिँदैनन्। उनले आफ्नो नाममा नै सर्वसम्मत गर्नुपर्ने अडान राखिरहेका छन्। यता सम्मानित नेता भनिएका झलनाथ खनालले भने माधव नेपाललाई नेतृत्वबाट हटाउन अनेक खेलहरू सुरु गरेका छन्। उनले पहिले आफू नै पार्टी अध्यक्ष लड्ने बताए पनि पछिल्लो समय भने महासचिव घनश्याम भूषाललाई अगाडि बढाउने तयारी गरेका छन्। महासचिव भूषालले पार्टीको नेतृत्व आफूमा हस्तान्तरण हुनुपर्ने अडान राखिरहेका छन्। नेकपा एमालेमा केपी शर्मा ओलीले पार्टीको विधान नमानेको र एक लौटी गर्न खोजेको आरोप लगाउँदै बाहिरिएका नेताहरूले स्थापना गरेको नेकपा यसमा पनि ओली प्रवृत्ति हाबी देखिन्छ। अध्यक्ष नेपालले पनि पार्टीमा आफू नै सर्वेसर्वा भएको दावी गरिरहेका छन्, जसका कारण उनी अर्को पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने र सल्लाहकारको भूमिकामा बस्न तयार छैनन्। यता महासचिव भूषालले पनि पार्टी नेतृत्व हस्तान्तरण गरेर नयाँ सन्देश दिनुपर्ने र देशभरका कार्यकर्तामा नयाँ ऊर्जा सञ्चार गर्नुपर्ने बताइरहेका छन्। गत निर्वाचनमा राष्ट्रिय दल समेत बन्न नसकेको नेकपा यसमा माधव नेपाल नै अध्यक्ष दोहोरिएको अवस्थामा भने आगामी निर्वाचनमा नेकपा यसलाई बत्ती बालेर खोज्नुपर्ने स्थिति सिर्जना नहोला भन्न सकिन्न।